चाम्लिङको चाहिँ जस्तै चाम्लिङमै जन्ती गइयो भने होइन, अब बुहारी चाम्लिङ नै ल्याइयो भने चाहिँ चाम्लिङको चाम्लिङ नै ल्याइयो भने चाहिँ केटीको पट्टिमा चाहिँ कलियाले माइत राख्छ, त्यो चाहिँ सिरुबाउने जन्तीहरूको बेहुलाहरूको। अनि त्यहाँ चाहिँ आफूले पनि उसलाई पनि सिरुबाउने गरेको चाहिँ पैसा दिएर, अनि भरे फेरि फर्केर जाँदा नि उम्रुखोममा भन्छ, उम्रुखोममा राख्छ, त्यो पनि सिरुबाउने, फेरि आफूले पनि सिरुबाउने गरेर पैसाले, अनि त्यहाँदेखि चाहिँ सकिन्छ हाम्रो कलियाको चाहिँ। अब कुटुनीले चाहिँ फेरि आउँदा अघि कुटुनी एउटा छोरी मान्छे बन्यो नि, उसले चाहिँ अब बेहुला बेहुलीहरू आउँदाखेरि कुटुनीको काम चाहिँ पर्सि एक साग भात पनि खुवाउनुपर्छ हाम्रो राईहरूको चाहिँ।
कुटुनीले चाहिँ खुवाउनुपर्छ कि कुटुनीलाई?
पनि कुटुनीले खुवाउनुपर्छ अनि कलियाले पनि खुवाउनुपर्छ। त्यो कलिया मात्रै भएर हुँदैन, कलियाको कर्तव्यहरू पनि गर्नुपर्छ क्या त्यसमा। पछि पछि आउँछ नि, कोसेली उताबाट लिएर आयो, कलिया र कुटुनीलाई कोसेली फाल्टै ल्याउनुपर्छ, चाम्लिङको चाहिँ, अरूको चाहिँ छैन। अनि तिनीहरूले पनि फेरि अब कोसेली अनुसार फेरि खाना एक सरो खुवाउनु, एक ताली खाना खुवाएर फेरि कोसेली भरुवा गरेर पठाउनु।
त्यस्तो हुन्छ।
एउटा एउटा
रित हो होइन, रित पुऱ्याउनु पर्छ।
जन्ती पर्सिने जति यता आउनु।
है।
अब यहाँसम्म जन्ती लिएर आउनुभयो। अब हामीले तपाईँलाई यो जन्ती बेहुलालाई चाहिँ हाम्रो त्यहाँ लगेर राख्नु होला। तपाईँको जनथरी हरायो यताउता भने हामी जिम्मेवारी छैनौँ। तपाईँले कसरी हुन्छ त्यहाँ राख्ने घर बनाइदिएको छ, त्यो सुम्खिममा लगेर राख्नु ल। भरे मेरो मान्छे हरायो यता गयो उता गयो भनेर रिपोर्ट गर्नु पाउनु छैन। र खोजेको बेलामा त्यो मान्छेहरू सबै हुनुपर्छ, कतिजना ल्याउनु भएको छ ल है हजुर, यो सुम्खिममा ल्याउनु होला, त्यो सबैलाई लिएर आउनु।
लगाइदिउँ भन्दै सोध्दैछ।
स्वस्थ हुनु, खुसी हुनु।
अब उहाँ दिदीलाई।
म पनि स्वस्थ हुनु, खुसी हुनु।
बुहारीले मलाई पनि टिका लगाइदिने हो। ए। घरभित्रको बुहारी हो। म त काका ससुरा पो।
धेरै धेरै शुभकामना छ। ल भयो।
पात पनि त म भन्दा जेठा ल्याउनु होला पात त।
हजुर, अब हाम्रोतिर यस्तै फलेको हजुर पात।
थोरै राख्नु, धेरैवटा चाहिन्छ, एक एक होइन बिडीमा है पुग्दैन।
हाम्रोमा त मकै
पुग्दैन। अहिले सबै नभए। अब यो तपाईँ।
यहाँ ढुकाउनुको लागि हजुरले यहाँ उपस्थित गराउनु पर्यो झट्टै। अहिले जस्तो
उहाँ चाहिँ जितेकै हो।
उठ्नु न काकी सँगै।
माछा डगेर माछा लु सम्झिएर आउनुहोस्।
ल
चलो चलो ngapa चलो
तपाईँ सँगसँगै
हक्राङापा।
अब अरू आउनु, अरू ल आऊ तिमी।
जितेर हाम्रो छोरीदेवीलाई गर्छ।
जादो जादो
हक्राङापा।
जादो।
मेरो चाहिँ ढाड दुखेर नजिरहेको है।
लु अरू आउनु। जादो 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 जादो। सम्झी जति यता आउनु है, सम्झी सम्झी जति ल फटाफट।
पालो गर्नुहोस्, हाम्रो धेरैजना पालो पालो। तपाईँ दुईजना उभेको उभेकै
यताका मान्छेहरू दरा दरा छन्, एक्लै सक्छन्।
ल ल आउनु।
हामीलाई त धेरै लस्कर छ। मैले अघि विचार गरेँ, आफ्नै गाडीको त टिकै रहेछ।
जादो ल फेरि यता।
हामी आयौँ ल।
रहेछ, ठाँक्रा गाडी त टिकै
जादो जादो जादो। सम्झिनेहरू आउनु, सम्झिनेहरू। है दाजुभाइले पर्दैन, सम्झी पर्ने मात्रै हो, सम्झी पर्ने मात्रै। जादो ngapa, अलि भुइँसरी। जादो ngapa, जादो ngama, अरू अरू। जादो ngapa, जादो ngapa, जादो ngapa। ल अब मावली जादो ngama भन्नु है।
यता जादो ngapa, जादो ngapa, जादो ngapa। अब जादो ngapa, जादो
यताको मावली यता।
उता उता यता पार्नुहोस् न।
ल है त, कति 3 पल्ट 4 पल्ट पार्ने हो। ल फेरि यता, फेरि यता, ल फेरि आयो यता। यो चाहिँ अब पक्का तपाईँको है। हस् हजुर। उतापट्टिको डोलीहरू ठिक पार्नुहोस् तपाईँहरूले है, सोली डोली बोक्ने मान्छे ठिक पार्नुहोस्। अब हामी पनि डोली टाढो।
तिनीहरू सक्दैन अब के गर्नु?
अन्त नि होइन, ल है, च्यालेन्ज आयो है।
जितिएको मै छु।
हाम्रो छोरी पुरै पार रीति थिति मुद्दुम राखेर सबै काम गरेर पठाउँदैछौँ।
उता लाने चाहिँ के, उता लाने एकजना थुन्से बोक्ने, एउटा ऊ गर्ने चाहियो।
अब हाम्रो छोरीलाई मारे पाप पाले पुण्य भनेर तपाईँको काखा पुल्टाउन लागेको छौँ। तर त्यसो भनौँ भन्दैमा भोलि केही तलमाथि भयो भने गुणको बदला गुण, खुनको बदला खुन सबैले गर्नुपर्छ होइन। अब हामी माइतीहरू गरिब छौँ, अब केही दिनु सक्यौँ न। अब हाम्रो भाषाबाट भन्छ दो कुरा लाख कुरा, चिया सिद्धि धिया सिद्धि, रुख साँसियो भुइँ खरियो, पानीको मूलहरू सुक्यो, अहिले धान रोप्नु पनि सकिएको छैन, केही पनि छैन।
आशीर्वाद
हामीले बोबिया सोलिया गरेर पनि पठाउन सक्यौँ तपाईँलाई, हात्ती घोडा दिएर पनि पठाउन सक्यौँ। अनि कुनै हामीले सम्पत्ति गाडी दिएर पनि पठाउन सकेनौँ, तर हामीले तपाईँलाई आशिष दिएर पठाएको छौँ। हाम्रो आशिष लागोस्, हिमाल चुली जस्तो तपाईँको शिर सधैँ फलिरहोस्, सबैले मान्ने हुनु, भाग्यमानी हुनु है।
हजुर।
र तपाईँको शाखा सन्तानले डाँडा काँडा ढाकुन्, सबैको हाई हाई हुनु, सबैको मान्ने हुनु, यति हाम्रो आशीर्वाद छ। र आज तपाईँलाई हामीले बिदा गर्दैछौँ।
आजको लागि मात्रै।
ल है छोरी आज्ञाकारी हुनु।
यहाँ बाहिरदेखि होला यहाँ।
अब चाहिँ अब घरकोले त जाने होला यता। अब चाहिँ यता लाने होला फुपू। यो उखेल्नुपर्छ। उयो त्यो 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 डोरी त लु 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 लड्छ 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 लड्छ।
यो
अँ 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 लु लु भयो ल। यो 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 लिएर चाहिँ जाने अरे कि अब चाहिँ बिदा दिएको हजुर। उहाँहरू भित्र छिरिसक्नुभयो, अब हामीले अब उता लाने हो।
अब हामी उता जानु पर्यो।
अब फर्किनु, अब लिएर जाने लु, अब निस्किने फुपू।
फेरि हामी परदेखि फर्किनु पर्ने होला दुलहन होइन? अब जाने हामी
अब दुलहन चाहिँ फर्काउने फेरि होइन, एकछिन त्यहाँ कहाँ बिसाउँछ अनि फेरि यहाँ फर्किने हो।
परबाट फेरि दुलहन
दुलहन फर्काएर माइ
फर्किनु पर्छ अरे क्या, जानु पर्छ।
आइज।
बास बोक्नेमा
ल ल दुईजना।
मुनि त्यो सेतो झोला
पऱ्यो नि, पऱ्यो नि। ल यो चाहिँ माउली
झ्याकुलो चाहिन्छ भने खोइ त नि।
उपना मालिक
कुरुपात किसा मजा मिठा जाने डोनामा पाँगा साकुले त्यो उल्थामा फेरि उहिलेदेखि माली भइआएको अरे।
लामो र लामो।
माली भनेको सिम अरे। अनि सिमदेखि लगभग अलिअलि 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 बग्दै गएको अरे। अनि यो उहिले माउघर पख भनेको चाहिँ उहिले बाजे पराजु चेप्जुदेखि भइआएको अरे।
बग्दै गएर समुद्र भयो भनौँ न।
यो माओवादी माइती बुढी मावली भइआएको अरे। र यो अब चाहिँ उहिलेन के हामीको होला हसना दिसेना दिया सिद्धु धिया सिद्धु दोखुरा लाखुरा ओसो मिहे भनेको चाहिँ उहिले धेरै थियो अरे। अब हामी सक्दैनौँ अरे। यसो तपाईँहरूको शिर भएन मात्रै तपाईँहरूको छोरी चेली ज्वाइँले यसो भान्जा भान्जीले तपाईँ मालीहरूको शिर भ्याउनु भएको अरे हजुरहरूलाई।
उहाँले बुझेको रहेछ मावली छ हाम्रो भनेर उहाँले शिर नडोलोस् भनेर तपाईँहरूको शिर भनी राखिदिएको उहाँले।
अब उहाँहरूले भोलि पछि हाम्रो माली हामी माली मान्नु हामीलाई थाहा छैन भन्नुहुन्छ भनेर त्यो पनि यो
ल अब मैले एक दुईवटा कुरा भने है काका।
लु न पालो पालो।
ल अब अहिले यहाँ जति चाहिँ हाम्रो बहिनीको छोरीको बिहा भयो, अब भाइहरू छ, अब उहाँहरूको उत्पत्ति चाहिँ कहाँबाट हुँदै गयो भने तपाईँहरू चाहिँ एउटा हिमाल हुनुहुँदो रहेछ। हिमालबाट सानो हिउँ पग्लेर झर्दै झर्दै तल सिम बन्यो, सिम बनेपछि नदी बन्यो, नदी बनेपछि अहिले आएर यहाँ समुद्र भयो। तर हामी कहाँबाट निस्केको भन्दाखेरि तपाईँहरूबाटै निस्केको रहेछौँ। त्यस कारणबाट हजुरहरूलाई हामीले केही नसके पनि एउटा शिर उभ्याउने गरेको। उहाँ काकाले भन्नुभयो दोखुरा लाखुरा छिया सिद्धि धिया सिद्धि झारा कुरो चाहिँ पाइनाको रहेछ होइन काका?
हजुर शिर भ्याउने हो। हजुर मात्रै
अनि हामीसँग केही पनि छैन, त्यही भए पनि हजुरलाई हामीले चाहिँ मनबाट हजुरहरूको शिर उभ्याउँदैछौँ, केही पनि दिनु सकेका छैनौँ। हजुरहरूको शिर नढलोस्। हाम्रो अब छोरी छोराहरू ज्वाइँहरूलाई हजुरहरूले मनैबाट आशीर्वाद दिनुहोस्। यिनीहरू पनि हामीबाटै भएको रहेछ, हाम्रो पनि शिर राखिदियो भनेर हजुरहरूले एकदम गौरवका साथ आशीर्वाद दिनुहोला। यति नै मैले भने।
हाम्रो तर्फबाट पनि बोल्नु पऱ्यो है।
पर्छ।
मावली भनेको सिम भयो। अनि यहाँहरूले चाहिँ जुन प्रकारले चाहिँ सम्मान गरेर होइन यो गरिदिनु भयो, त्यसको लागि चाहिँ मेरो हृदयबाट नै हामी मावली तर्फबाट धन्यवाद भन्दै है, मैले पनि यो।
के के साइनो कसो साइनो हुन्छ ढोक्दै जाऊ।
सबै एक मुष्ट ढोका हुन्छ ल।
भान्जे ज्वाइँ भान्जी बुवा भोटो के चाय चोमा रोटी चोमा पाँगा साकु।
हजुर, हजुरले नै अब दोहोरो बोलिदिनु होला नि।
हजुरको शिर नढलोस्।
हजुर
अब हजुरहरू बुढी मावली हुनुहुँदो रहेछ। हाम्रो छोराहरूले हजुरको भान्जा भान्जी अब जे पर्नुहुन्छ उहाँहरूले बिर्सिनु भएको रहन्छ। हजुरको शिर नढलोस् भनेर यो शिर उभ्याउने गरेको। हजुर अब हामीसँग केही पनि छैन, एउटा मनले मात्रै हजुरलाई सिरुब्याउने गरेको, दुःख नमान्नु होला, यति नै है हजुर, मुखले मात्रै है।
होइन, बुढी मावली भनेर हजुरहरूले पनि सम्झिदिनु भयो होइन। अब बहिनी ज्वाइँहरूको भविष्य राम्रो हो होइन। अब कुनै अप्ठ्यारोमा नपरौँ, हाम्रो आशीर्वाद त्यही नै हो।
हजुर।
र कता हजुर
यो बहिनी
अनि
हुन्छ हुन्छ, परिवारले यो चाहिँ यसो छुइदिनु।
ए हजुर, यो मेरो भयो।
हजुर
हजुर।
मामालीलाई उतै, मामालीलाई हामी उतै दिइहाल्छौँ।
होइन दाजुभाइहरू कता हुनुहुन्छ? यहाँ आयो त कोसेली, यता अगाडि बढ्नु पर्छ सबैजना, यहाँ अगाडि बढ्नु। तपाईँ भन्नु यहाँ सबैजना आउनु पर्यो, हेर्नु परेन के के कोसेली। यता दुल्हन फर्काउन आउनु भएको रहेछ। उहाँहरू चाहिँ
बोलेपछि
धेरै नै हामीभन्दा धेरै माथि हुने खाने हुनुहुँदो रहेछ। हामीलाई धेरै नै यहाँ सामानहरू लिएर आउनु भएको छ। अब यत्रो सामान हामीलाई दिनुभएको छ, अब हामी के गर्नु त दाजुभाइ? के आँट छ कि छैन यो खाने? यता हेर्नुहोस्, आउनुहोस्।
आएको चिज त फर्काउनु हुँदैन।
खान सक्नुहुन्छ होइन?
एकदम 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 अहिले सक्ने।
ल
साइलेको चाहिँ छ कि छैन हेर्नुपर्छ।
छ छ, यहाँ छ। भनेपछि अब हामी खान सक्छौँ होइन? ल, खाएपछि तिर्नु पनि सक्नुपर्छ फेरि।
नतिर्ने खानु पाइएन।
लु, अब
किन हगिस बाटोमा एउटा आँटा खानुपर्छ।
खानुपर्छ। यहाँ अलिकति चाहिँ वर्षा।